लो भोलि त एकादशी पो रहेछ, भोलि बिहान सबेरै उठेर घर लिपपोत गर्नुपर्छ है।
मलाई के भने त बुहारीलाई भन्नु न, मैले लिप्ने हो र घर। ओए सुनिस्, भोलि एकादशी रे, बिहान चाँडै उठेर घर लिप्नु, दैलो अनि पोल्नु, अबेरसम्म सुत्ने होइन त्यहाँ, घाम झुल्किन्जेलसम्म।
हस् आमा।
होइन हौ पिङ्की, तिमीलाई त भेट हुन पनि कति गाह्रो हो। ती डिलमुनि घर छ र पनि कहिल्यै भेट नहुने।
तिमी आफै भेट्न आउँदैनौ, भेट्न आए त भेट भइहाल्छ नि। आज बल्ल बल्ल आमा बाउ घरमा नभएको मौका पाएर भेट्न आएको छु। बरु तिमी कहिलेकाहीँ मै माग्ने निउले भेट्न आऊ न।
हस् मेरो पिङ्कु, तेरो बाउ आमै साह्रै कडा छ, कसरी भेट्न आउनु त? तेरो बाउ टुप्पी त झन् कति निफुल्किनु भएको छ।
त्यसो नभन है मेरो बाबालाई, मेरो बाबा पनि तिम्रो हुनेवाला ससुरा होइन?
आच्चौले होइ, अहिले चाहिँ भने तैँले रेङ्गुट्याङ मिलायो है।
हो र मेरो आइतु।
अनि मेरो पिङ्कु।
तिम्रो डल्लो त गुटुटु गुडिरहेछ त।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलवान्ति मङ्गलप्रदाय मङ्गल पुण्डरीकाक्ष बलाक्ष।
बुवा चिया।
राम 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 राम, सत्य नाश पारी यसले, सत्य नाश पारी। एउटा कुनै काम राम्रो गर्न जाने छैन है तैँले। जे काम गरे नि बिगारेछ, जे काम गरे नि बिगारेछ, त कुलाङ गर्ने त राक्षस नि मेरो घर एकछिन पनि बस्नु परेछ नि, जा त गइहाल।
नरौ नानी, नरौ नरौ के नरौ। हेर मेरो बुहारीलाई यसले झन्डै मारी। हेर हिजो मैले भनेको मानेको भए यसलाई त म त करङ भात दिन्छु नि। नरौ हेर बिचरा, अबदेखि भनेको मान्नु है है।
आच्चौले होइ, घिउकुमारी के गर्दै हौ?
अब यो आइते मुर्कुटा पो रहेछ, नाचिरहेको छु।
नाचिरहेको भन्छ, कोही कोही मकै बिनिरहेको छ।
अनि देखेको रहेछ त किन सोधेको?
होइन है, तँलाई सुब्बाले के भनेर गयो है?
के भन्नु नि, सामन्ती मुर्कुटाले पैसा चाहियो भन्दैछ। लोग्ने विदेश जाँदाखेरि ऋण चलाएको थियो, यो महिनाभित्र चाहियो अरे, भए पो दिनु। बरु तिमीसँग छ भने देऊ न है, सुँगुर बेचेर भए पनि तिर्छु।
कस्तो कुरो गर्छौ यो घिउकुमारी? आफूले त तिर्न सकेको छैन, आफूलाई त अस्ति आएर थर्काएर गएको छ, अब यो हप्ताभरि तिर्नुपर्छ भनेको छ, कसरी दिनु? पैसा भए पो।
यी पोइ मुर्कुटाहरू अर्काको स्वास्नीसँग लागेपछि साह्रो दुःख पाइँदो रहेछ। आफू भने यहाँ मरि मरि दुःख गरे, उनीहरू भने उहाँ मस्ती।
अनि आजसम्म तेरो बुढोले पैसा पठाएको छैन?
कहाँबाट पठाउनु नि, त्यही पोइ मुर्कुटालाई पठाउँदाखेरिको ऋणले त यहाँ दुःख पाइरहेको छु त।
तेरो बुढो त ठाउँको ठाउँमा ढाक्न थालेको रहेछ।
चिया पकाइदिउँ, चिया खाएर जान्छस्?
खाँदैन च्यास्या, तँसँग पैसा माग्न आएको, झन् पैसा उल्टो मसँग माग्यो, खाँदैन च्यास्या, म त गयो।
रूपकला, तँलाई के भयो? किन बौला कि त?
किन र दिदी, के भयो?
यहाँ हेर त, तैँले फेसबुकमा यस्तो फोटो किन हाले कि?
मैले के हालेर दिदी, मसँग मोबाइल त छैन।
यहाँ हेर त, तेरो फोटो कस्तो हाले कि तैँले?
आमा लौन नि, कसले यस्तो गर्यो दिदी? मसँग त मोबाइल नै छैन, मैले हालेको होइन नि।
कतै तिम्रो सासूले त होइन?
खै दिदी, अब कसलाई के भन्ने होला?
यो कसले चाहिँ यस्तो गर्यो होला? यो त पत्ता लगाइहाल्नु पर्यो। लु जाउँ हिँड।
जाउँ दिदी। के गर्नुभएको तपाईँले? किन छेक्नु भएको मेरो बाटो?
हिजो फेसबुकमा हालेको फोटो त क्या दामी छ है।
कसको फोटो? के फोटो? फेसबुक फोटो दामी के भन्न खोज्नु भएको तपाईँले? बुझिनँ मैले तपाईँको कुरा, छोड्नुहोस्।
हिजो फेसबुकमा लगाएको फोटो नि कस्तो दामी छ। म पनि हिजोको जस्तै फोटो खिचेर फेसबुकमा अपलोड गर्छु नि है।
जे पाए त्यही नबोल्नु है, खोइ छोड्नुहोस् मेरो बाटो।
अब यो शान्ति पो रहेछ।
तिमी चाहिँ यतालि हल्लाउँदै हल्लाउँदै हिँड, तिम्रो त्यो बहिनी पिङ्कीलाई चाहिँ आइतेले हल्लाइरहेछ।
आमा हो र?
हो नि, मेरो आफ्नै आँखाले त देखेको।
ए
त्यो मोमोका डल्ला खुवाउँदै आफै डल्लो गुल्तेदेखि पुल्तुङ पुल्तुङ गुल्तीला देखे मैले।
ए त्यो आइडी त्यस्तो, त्यसलाई मैले जानेको छु।
मैले त भएको कुरा भनिदिया हो, आफैले देखेर भने हो, देतुकै गल। त्यो आइतेलाई छोले नि हुने हुन त म नि हिँड्तामै थिएँ त्यसलाई।
आइया नि आमा, दुख्यो नि बाबा, छोडिदिनु न आमा। आइया नि
अनि के भयो बुहारी तिमीलाई? लो लो, कसले कुट्यो? म छु नि, नरौ न। आमै हेर बिचरा मेरो बुहारीलाई सासूले हो। भरे त्यो आओस् मात्रै नि मैले जानेको छु। नरौ के, म छु के, म तिम्रो सुरक्षा गर्ने म छु।
छोड्नुहोस्, के गर्नु भएको यस्तो? छोड्नुहोस्,
के तिम्रो सुरक्षा गर्न खोजेको?
छोरी जस्तो, छोरी जस्तो बुहारीले यस्तो गर्दा लाज लाग्दैन हजुरलाई?
चुप लाग्यो के? लाज होइन कि धर्म हुन्छ कि धर्म? यहाँ आउनु।
छोड्नुहोस् भने के गर्नु भएको? छोड्नुहोस्, छोड्नुहोस्, छोड्नुहोस् भने।
हेर त, यो रूपकलाको आइडीमा कसले यो नाङ्गो फोटो हालिदियो होला?
ए उसको आइडीमा उसैले हाल्यो होला नि।
कहाँ उसको मोबाइलमा हाल्नु? उसको मोबाइलै उसको सासूले फुटाइदिएछ।
ए कस्तो नाक पेके रहेछ उसको सासू त। हाम्रो आमा भइदा भए जगल्टा सगल्टा उखालिदिनुहुन्थ्यो।
हो नि, सधैँ कुट्छ रे सासूले।
त्यो गोपीलाल गुरु त राम्रै थिए, त्यसको बुढी त कस्तो नकचरी रहेछन्। महल फुटाउने कुन चाहिँ बुढी रहेछ त्यो चण्डालनी?
जेठी चाहिँ हो नि, कान्छी त माइत गएकी छ रे, झन् चण्डाल्नी छ रे त्यो त।
जे भए नि अर्को घरको मामलामा हामी किन बोल्नु?
जे भयो नि यो फोटोको बारेमा चाहिँ पत्ता लगाउनु पर्यो। यही कारणले उसको बुढोले भाँडभैलो गरेको छ रे।
ए सक्दिनँ म, तपाईँ आफै पत्ता लगाउनु। गएँ म।
ए यो त कति खालको रहेछ।
तैँले किन अर्को हेरिस्?
आज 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 किन हानेको मलाई? आज किन हानेको मलाई? किन हानेको? आज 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 लो लो लो, किन हानेको? किन हानेको भनेको? किन हानेको? ल ल, के भएको भनेको? किन कुरो नबुझी किन हानेको हो? आज आज लो लो लो।
हानेको दुखिसक्यो भने किन हानेको?
तैँले मलाई किन धोका दिस्? हँ?
कसले भन्यो धोका दियो भनेर? तँलाई कति मैले माया गर्छ?
इस गर्छस् तैँले मेरो बहिनीलाई मोमो खाएको होइन?
मैले खाएको होइन के, त्यही पिङ्कीले लिएर आएको छ, तर मैले खानै पाएन पो।
मलाई छली छली किन अरू केटीसँग भेटिस्?
मैले भेट्न आएको होइन के, मैले ऊ त्यो पिङ्की आफै भेट्न आएको।
ल भन, अब के गर्ने विचार छ?
सत्य कसम अबदेखि त्यसलाई म भेट्दिनँ।
कसमै खाने भए लु हिँड मन्दिर।
जान्छु, जे कसम खान्छ भने पनि खान्छ मैले, तिम्रो लागि त मैले ज्यानै पो दिन्छ नि, खान्छ मैले कसम खान्छु। ल जाउँ, के भएको छ र? साँचो माया पो हो त मेरो गाँठे।
आजदेखि भगवानको सामु कसम खाऊ, कुनै केटीको पछि लाग्ने छैन र कुनै केटीलाई हेर्ने छैन।
हे भगवान, आजदेखि मैले कुनै केटीलाई हेर्नेवालामा छैन, हेर्दा पनि हेर्दिनँ, कुनै केटीलाई प्रेम गर्दिनँ, कुनै केटीलाई माया गर्दिनँ, कुनै केटीलाई घुमाउन पनि लान्न, कुनै केटीलाई मोमो पनि खुवाउँदिनँ, चाउमिन पनि खुवाउँदिनँ, केही पनि खुवाउँदिनँ, कहीँ जान्न। जे छ त मेरो जेनी छ, जेनीसँगै मर्छु, जेनीसँगै बाँच्छु। सबैभन्दा ठुली मेरी जेनी छ। आओ।
होइन, तँलाई के भएको छ हौ जगत अचेल? खालि झोक्राएर मात्र बसिराखेको छस्।
खै के भन्नु मनोज मैले तँलाई, जुन परिवारको लागि यहाँ दुःख गर्न आए, आज त्यही परिवार सकियो यार।
होइन, के भन्छ यो? के भयो तेरो परिवारमा?
खै कसरी भन्नु मैले आफ्नो पीडा।
किन म तेरो साथी होइन र? आफ्नो देशमा जति टाढाको भए पनि विदेशमा त एउटै परिवार त हो नि हामी। मेरो दुःखमा पनि तैँले धेरै साथ दिएको छस् नि जगत। यो कम्पनीमा नेपाली भनेको त र म मात्र छौँ नि। हामीले एक अर्काको पीडा नबुझे कसले बुझ्छ त? त्यसै त यो मलेसियाको मलयहरूले हामीलाई कति हेप्छन्।
हो हुन त, तर पनि मेरो घर परिवारमा भाँड भैलो छ अहिले।
भएको चाहिँ के हो? होइन होला है त्यस्तो चाहिँ।
नपत्याए हेर्न त्यसो भए। अब त आफै भन, म के गरौँ?
होइन होला त्यस्तो, पक्क म पत्ता लगाउँछु।
नमस्ते बाजे,
नमस्ते। होइन, कताबाट आइस आइज आज?
घरैदेखि आएको बाजे, सानो काम थियो।
ल बस बस। आउनु त आइस आइज, के काम पर्यो त्यस्तो?
मेरो पनि त्यही,
के भन्छ? के मेरो पनि त्यही।
मेरो पनि त्यही, मेरो पनि त्यही, अलिकति पैसा चाहिएको थियो।
किन चाहियो पैसा तँलाई?
त्यही सुब्बासँग थोरै ऋण लिएको थियो। त्यो सुब्बा र फेरि त्यो चम्चे दिनदिनै लाटो बोकेर आएर मलाई थर्काएर मलाई गाउँै छोडेर जान बाध्य बनाइसक्यो बाजे।
होइन, यो सुब्बाले ऋण खायो भन्दैमा गाउँलेहरूलाई उठीबासै लाउने थर्काउन मिल्छ?
त्यही त भने बाजे।
पख, मैले जानेछु तँलाई। ए बुहारी,
हजुर।
त्यो हिजो पारेको मैसा भने ल्याउ त, यो आइतेलाई दिनु पर्यो।
ए हस्।
खोइ म लगिदिन्छु।
खा। के गर्ने?
ल तादी ताप कति हेन्थम देखिनु भयो, मैले पोलै भने होइन जुङ्गा पालौँ भनेर।
सेतो जुङ्गा के पाल्नु भनेर नि।
ल मैले तालो लाएर हेन्थम बनाइदिइहालेँ नि।
नगर, म आफै ह्यान्डसम थिएँ।
ल तादी ताप ऐना हेर्नु त। अब हाम्रो तादी तापले तादी नि थप्लान दत्तो त। गाउँतिर जाने हो त्यो हाल्ने हो।
ए अँ साँच्ची जानु पर्यो त। ल यो राखेर आइहाल, म निस्किँदै गर्छु, त आइहाल है त।
म लाटो लिएर आउँछु।
ल।
ओहो सुरेली भाउजू नमस्ते। नमस्ते नानी, सन्चै हुनुहुन्छ? सन्चै छु भाउजू।
यसपालि त लामो समयसम्म माइतै बस्नुभयो त भाउजू।
आ नानी, घरभन्दा माइतै आनन्द हो नि। अब के गर्नु, घर आयो त्यो सौतिनी भनाउँदीको थुतुनी हेर्दै दिक्क लाग्छ, माइत गए आनन्द। अब के गर्नु, छोरी मान्छेको त घर गरी त खानै पर्दो रहेछ।
हो नि भाउजू,
अनि नानी तिमी चाहिँ टाढै?
स्कुल हिँडेको नि 10 बज्न लागिसक्यो।
ए हो त रहेछ नि है नानी, कति छिटो बिहान बितेछ। ल नानी अरू कुरा पछि गरौँला है, अहिलेलाई गएँ। हस् भाउजू हस्।
के हो पारा, गोरो फुले जसरी फुलेर बसेको छेस्, ढोकामा नि ताल लागेको छ।
तिम्री कान्छी बुढी मुन्टी नै छ र यहाँ। म मरे भित्र बसेर म दिन्न।
अरे फेरि यिनीहरू तमासा मचाउने भए। किन झगडा गर्नु पर्यो? मिलेर बस्यो हुँदैन?
तिम्री स्वास्नीसँग तिमी नै मिलेर बस, म सक्दिनँ। एउटा दाबमा कहिले दुईटा खुकुरी छिर्छ?
पाले पाले छिरायो भने छिरिहाल्छ नि।
त्यो आओस् न मात्रै, मैले जानेछु त्यसलाई। मैले
ए जेसुकै गर, तिमीहरू त रमिता हेर्नु भए म त गाउँ डुल्न गएँ। अहिले अर्कीले आएर करण भाँच्दियो भने मलाई गुनासो गर्न पाइँदैन।
ओइ
कहाँ जानु लागि त?
छोटै मेरो बाटो, मलाई नछेक्ने फेरि, मैले भनिदिएको छु नि, अहिले तेरो झगल्टा सगल्टा लुक्न नपरोस्।
के भनिस् रे? मेरो हातमा चाहिँ दही जमाएको छु।
होइन तैँले गर्न खोजेको के हो?
मेरो पैसा
तेरो घर हो, तेरो मात्रै घर हो, तेरो बाउले दिएको घर हो यो।
मेरो पैसा हो त किन आइछ?
म भित्र छिर्न नपाउने? तैँले गर्न खोजेको के? ल आइज आइज।
अन्त के त पाइनस्? मेरो पैसामा आउनु पर्ने तँलाई।
तेरो पहिले त अर्को ल्याएको भए हुन्थ्यो नि, मैले किन ल्याएँ त?
छिन्नु
तैँले गर्न खोजेको के?
त मेरो पैसामा आउने, मेरो पैसामा आउने।
तैँले किन मेरो पैसा भ्याएको त? ए तेरो पहिला नि त म अर्कै ल्याएको भए हुन्थ्यो।
गाह्रो होला है।
गर्नु खोजेँ के त अहिले? मर्ने भाइ, लु आइज।
मेरो पैसा आउनु पर्ने तँलाई होइन?
आइज।
अन्त के त पैसा छैन तैँले?
तेरो बहिनी मलाई ल्याए त मैले के गर्नु? लु आइज। तैँले गर्नु खोजेँ कि?
मेरो पैसा आउने त।
खोइ साँचोले? ए यहाँ रहेछ।
मारिहाले नि, मलाई मारिहाले, सबै घाउै घाउ भयो।
हेर हेर यिनीहरूको तमासा। अघि नै मैले तँलाई मिलेर बस्नु भनेको हो कि? खाइछ होला नि अहिले।
तिम्रो बुढीसँग तिमी आफै मिलेर बस।
कान्छीको रिस मलाई पोख्छस् खुच्चिन।
के अरे?
मोबाइल हेरे।
खोइ सुब्बा,
ए पण्डित साहब पो आउनु भएको छ, नमस्ते।
नमस्ते गोपीलाल।
के गर्छ यसले?
तिया गोप्तेला गोलो पोली त के गल्ताले।
अलि होस गर्नु पर्दैन? धेरै पोलो क्या?
के छ तिमीहरूका नमस्ते समस्या चाहिँदैन। तिमीहरूले गर्न खोजेको के हो?
किन के भएर गुरु?
तिमीहरू गाउँलेहरूलाई थर्काउँदै किन हिँड्छौ? एउटै गाउँमा बसेपछि मिलेर बस्ने कि होचो बोकेर थर्काउँदै हिँड्ने?
मैले अलिक कुरो बुझिनँ नि गुरु।
मैले त अघि नै कुलो बुद्धि तगे कादी ताप। लिन खाल नतिल्नेहरूलाई घोतो होइन, लाठो लिएर थल्काउन गयो। मान्छेहरू पैसा लगाएपछि तिल्न त दान्दै दान्दैनन्।
ए त्यो कुरो पो गर्नुभएको?
त्यो आइतेलाई खोलामा लगेर कुट्न खोज्यौ रे, के हो पारा?
हामीले त्यो आइतेलाई खोला लएर थल्का होइन नि, जहाँ भेट्यो त्यहीँ थल्का हो। धिउतुमालीलाई पनि थल्का हो, आकाशेलाई पनि थल्का हो।
ऋण लगेको माग्न जाँदाखेरि थर्काएको हुन्छ? खुरुक्क ऋण तिरे त को माग्न जान्छ?
पैसो भन्ने कुरो ढिलो चाँडो सबैको हुन्छ। आफूसँग टन्न पैसो भएको भए को माग्न आउँछ? अबदेखि गाउँलेहरूले यसरी थर्काउँदै हिँड्यो भने राम्रो हुने छैन। म गएँ अहिले।
त्यत्तिकै पड्किन्छ नि पण्डित त। आफ्नो ऋण लगेपछि त्यो उठाउनु पनि नपाउनु।
त्यही त, त्यो तुप्पी बादेलाई ठाउँको ठाउँ ढालिदिउँ म।
चुप लाग,